चिट्ठाहरू काट्दाखेरि पनि होइन, जे होस् मैले चाहिँ के भन्छ जोर नम्बर हुन्छ नि, त्यो चाहिँ अलिक छनौटै गरिरहेको हुन्छु जहिले पनि।
यतिखेर रश्मिजी के छ खबर, कता हिँड्दै हुनुहुन्छ खास अहिले हामी कता जाँदैछौँ?
हामी हाम्रो घर छेउतिरै।
ओके, तपाईँको घर छेउ यो चक्रपथबाट अलि माथि गल्फुटार।
हजुर, अलि माथि गल्फुटार। हजुर
यसरी ट्राभलिङ अन्तर्वार्ता गरिरहँदाखेरि केही अब आर्टिस्ट खबरमा पछिल्लो समय नेपाली आर्टिस्टहरूसँग हामीले ट्राभलिङ इन्टरभ्यू भनेर गरिरहेका छौँ।
हजुर
विशेष गरी यसरी हिँडिरहँदाखेरि गाडीमा हिँडिरहँदाखेरिका दुःख सुख भइहाल्छ नि होइन, कलाकारिताका मात्रै कुराकानीहरू भन्दा नि अरू पर्सनल लाइफको कुराकानीहरू पनि गर्छौँ।
हजुर हजुर।
यो गाडी चढ्न लाग्नुभएको कति भयो खास?
2 वर्ष।
2 वर्ष।
हजुर
नेपाली गीत सङ्गीतमा नृत्य गरेर भनौँ न विशेष त बढी त्यसैको पैसाबाट अथवा किन्न सक्सेस भयो अथवा अरू पनि के गर्यो?
हजुर। यस्तो फ्यामिलीले पनि हालिदिएको भनौँ न होइन, खास त किनिदिनु त फ्यामिलीले नै किनिदिएको, अब अरू म्यानेज अब जस्तै किस्तादेखि लिएर चाहिँ आफै भनौँ न।
ए, केही सपोर्ट त फ्यामिलीबाट परिहाल्छ।
के फ्यामिली सपोर्ट फ्यामिलीको छ मलाई।
ओके, यो कसैलाई एकदम रहर हुन्छ कि गाडी चढ्ने, कसैको बाध्यता पनि हुन्छ कि एक किसिमले, तपाईँको चाहिँ के पर्छ खास?
हजुर हजुर। मेरो रहरमा पनि पर्छ, बाध्यतामा पनि पर्छ। किन भन्दाखेरि एउटा सेलिब्रेटी भएको हिसाबले अब ठुल्ठुलो कार्यक्रमहरू हुने अनि ठुल्ठुलो होटेलहरूमा प्रोग्राम हुँदाखेरि चाहिँ अलिकति ट्याक्सीमा हिँडिराख्ने, स्कुटरमा हिँड्न अलिक अप्ठ्यारो हुने, किनभने हाम्रो ड्रेसअप त्यही अनुसारको हुने, हेयर स्टाइल त्यही अनुसारको भएपछि अब स्कुटरमा के अरे हेलमेट लगाइराख्नु पर्ने अलिक अप्ठ्यारो भएको भएर एउटा बाध्यता पनि हो, एउटा रहर पनि हो।
हो हो
अनि हाम्रो नेपालको बाटोमा धुलो, घाम पानीबाट जोगिनलाई पनि हो एउटा तरिकाले। बाध्यता रहर दुइटै पर्छ।
ओके, यो खास अब कति पर्यो हो यो चिज चाहिँ भन्नु मिल्छ?
मैले न्यू नै किनेको हो, मैले सेकेन्ड ह्यान्ड किनेको होइन। 40 लाख।
40 लाख।
हजुर,
50 लाख भएको भए आधी करोड हुन्थ्यो, झन्डै झन्डै अलिअलि यताउति गर्दाखेरि पुरो पनि खोजेको थियो कि क्या हो।
आधी करोड हुन्थ्यो। हजुर हजुर
ओके, अब के छ, जस्तो पछिल्लो समय बढी त तपाईँका नेपाली लोकगीतमा बढी देखिनुहुन्थ्यो एक समय, पछिल्लो समय अलिक कम कम भएको हो कि आफैले कम गरे हो अथवा त्यो पछिल्लो किन एउटा पिरियड हुन्छ आर्टिस्टको, एउटा पिरियडमा लास्टै धेरै चल्ने, डिमान्डहरू बढी आउने, डिमान्ड कम भएर कम भएको अथवा आफ्नै चोइस हो?
हजुर। डिमान्ड कम भएर चाहिँ होइन, किन भन्दाखेरि मेरो अझै पनि 2 वर्ष जति डिमान्ड नै हुन्थ्यो, मैले आफैले कम गरेको। एकान्तको त मैले अझ यो मिडिया फिल्ड छोड्ने भनेर मैले सायद भन्न पनि भनेको थियो।
ए
अनि पछि फेरि सबैले गाली गरेको भएको भएर सबैले अब चटक्कै नछोड, एउटा राम्रो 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 गानाहरू खेल, बरु छनौटिङ गरेर खेल भन्ने सबैको धारणा त्यो आएपछि चाहिँ मैले त्यही निर्णय गरेको हो। अहिले चाहिँ मैले एकदम छनौट गरेर हाई बजेट, एउटा मेरो मैले बजेट पनि हाई नै राखिदिएको छु अहिले।
ए
सायद लोकदोहोरी क्षेत्रमा सबैले अब एकदमै हाई बजेट भनिरहेछ भन्न चाहिँ, तर पनि अब रश्मि तामाङै चाहिने मान्छेहरूले राखिरहेछ।
भन्न चाहिँ मिल्छ कि नै त्यो हाई रेट चाहिँ?
40,000 राखेको छु मैले, किनभने मेरो के अरे 40 भन्ने ऊ चाहिँ मेरो एकदम लकी जस्तो लाग्छ कि मलाई, त्यही भएर मैले 40,000 नै राखेको मैले।
ए ए हो हो, यहाँ त 40,000को एउटा म्युजिक भिडियोको रेट, यता 40 लाखको कार।
हजुर।
अब के अब 40 वर्षसम्म चाहिँ यो गर्ने हो कि यो क्षेत्र भनेर छ क्या हो?
40 वर्षसम्म त हामीले चाह्यो भने त लाग्न पनि सकिन्छ, किनभने आफूले चाह्यो भने जे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो मन तनले जे सोच्यो त्यो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हेरौँ अब के हुन्छ।
ओके, अरू चाहिँ कुन कुन चिजले चाहिँ यो 40 चाहिँ लकी भएको छ खास?
धेरै कुराहरू जस्तै अब कुनै चिट्ठाहरू काट्दाखेरि पनि होइन, जे होस् मैले चाहिँ के भन्छ जोर नम्बर हुन्छ नि, त्यो चाहिँ अलिक छनौटै गरिरहेको हुन्छु जहिले पनि।
हो ओके, अनि अरू के छ पछिल्लो समयको यो कुनै गर्दै हुनुहुन्छ अरू नयाँ प्रोजेक्ट गीतकै कुरामा?
नयाँ प्रोजेक्ट भर्खरै भूमिका गिरीको मायाको पिरलो भन्ने आएको छ, भर्खरै उसले आफ्नै युट्युब च्यानलबाट फालेको छ। जे होस् सबैले मन दुई एक दिनमा हिजो मात्रै फालेको छ त्यो भिडियो चाहिँ बजारमा, अनि एकदमै राम्रो भइरहेछ, जस कमेन्टहरू एकदम राम्रो आइरहेछ। अब हेरौँ पछि के हुन्छ, त्यही हो मेरो पछिल्लो। म अस्ति फेरि 2 दिन मात्रै भयो लन्डनबाट आएको, अनि अलिकति म चाहिँ म्याक्सिमम् अलिक बाहिर प्रोग्रामहरूमा बिजी भएको कारणले गर्दा पनि सुटिङहरूमा अलिक टाइम दिन पाइरहेको छैन मैले।
ओके, यो सेलिब्रेटीहरू हुन्छ नि अलि एकताका मजाले बिजी हुने कलाकारितामा, त्यसपछि अब बाहिर देशहरू ट्राई गरौँ हुन्छ नि, अथवा गइरहेका हुन्छन्, अब उता गएर सेटल बनाऊ भन्ने हुँदो रहेछ धेरैलाई।
हजुर हजुर।
तपाईँको चाहिँ के छ, अब चाहिँ बाहिरतिर आँटौँ कि उतै बसौँ कि भन्ने भएको छ कि?
मलाई धेरैको सल्लाह पनि छ अब चाहिँ के अरे बाहिरतिर अब भविष्य, किनभने यो कलाकारिता क्षेत्रमा भन्दा नि हाम्रो मोडलिङ फिल्डमा चाहिँ एकदमै सर्ट टाइम छ कि, सर्ट टाइम भएको कारणले गर्दा अनि सबैको धारणा चाहिँ के छ भन्दाखेरि अब कि बाहिरतिरको आँट्नुपर्छ भनिरहेको छ कि सबैजनाले, त्यही भएको कारणले गर्दा मैले पनि सोचिरहेको छु। तर म वहीँ सेटल हुने तरिकाले चाहिँ सोच्दिनँ, आउने जाने गर्ने तरिकाले जे सजिलो होस्, आउने जाने गर्न मिल्ने।
त्यस्तो सोच हुन्छ नि आफ्नो, कोही जापान, कोही अस्ट्रेलिया, कोही अमेरिका, तपाईँलाई के लाग्छ?
मैले यही देश भनेर चाहिँ तोकेको छैन, जे होस् म तर हरेक देश मैले चाहिँ सजिलै गरी म आउने जाने गर्न पाओस्, त्यो तरिका चाहिँ अपनाउँछु मैले, स्योर अपनाउँछु जसरी पनि। किनभने आउने जाने गर्नलाई जस मलाई एकदमै के अरे धाइराख्नु नपर्ने तरिकाले हुन्छ नि, एउटा सजिलो वातावरण, मैले टिकट काट्ने जाने त्यस्तो तरिकाले चाहिँ त्यो तरिका चाहिँ अपनाउँछु।
आउने हो।
तर म वहीँ सेटल चाहिँ हुँदिनँ।
ओके, कतिवटा देश पुगेछ खास बाहिर गएको?
मैले म्याक्सिमम् देशहरू सायद 2-3 वटा मात्रै बाँकी होला, जे होस् सबै देश भ्याइसक्यो भनौँ न।
नेपाली भएका सबै देश भइयो।
हजुर, एकदमै के अरे 2-3 वटा चाहिँ बाँकी नै छ। अनि जे होस् सबैजनाले मन पराइदिनुहुन्छ मलाई चाहिँ, हरेक देशमा एउटै देशमा भनौँ न बारम्बार बोलाइराख्नुहुन्छ। अब देश त धेरैवटा धेरैचोटि गइसक्यो भनौँ न, एउटै देश कतिचोटि 4चोटि 5चोटिसम्म गनिन थाल्यो भने चाहिँ, तर म्याक्सिमम् युरोप कन्ट्रीदेखि लिएर सबै घुमिसकेँ मैले।
युएस पनि?
युएस मात्रै बाँकी छ, अब त्यो पनि पुग्छु होला चाँडै।
अब युएस बाँकी छ। ओके, यो युएस ट्राई गर्नु भएको छ, भिसा के छ?
युएस मैले ट्राई गरेको छैन। मैले चाहिँ अलिकति अरू अरू देशमा प्रोग्रामहरू बिजी भएको कारणले गर्दा पनि युएसबाट चाहिँ मलाई प्रोग्रामको अफर पनि आएको छैन। आउन त आएको हो, तर मैले चाहिँ एकैचोटि भिसा लाग्ने तरिकाले त्यस्तो खाले प्रोग्राम आयो भने चाहिँ जस कतिजनाको मैले सुनिरहेको छु नि त, दुईचोटि भएर तिनचोटि भएर भिसा नदिएको, मेरो प्रोफाइल बिगार्न चाहन्न कि म चाहिँ यस्तो खाले प्रोग्राम आओस् कि जुन प्रोग्रामले चाहिँ मलाई एकैचोटिमा भिसा दियोस्, त्यो तरिकाले मैले पनि फेरि मेरो प्रोफाइल पनि त्यही तरिकाले बनाइरहेको छु नि त मैले।
हो,
अनि सबै देश घुमिसकेपछि लास्टमा राखेको मैले युएस चाहिँ।
एकदम एकदम। ओके, लास्टमा चाहिँ एकैचोटिमा सहज होस्।
हजुर, अब युएसकै पालो होला किनभने सबै भ्याइसक्यो।
यो अरू चलचित्र क्षेत्रकै नायक नायिका अथवा अन्य कलाकारको कुरा गर्ने हो भने पनि युएसको भिजा चाहिँ दिए हुन्थ्यो, एकदम मर्यादा गर्ने कोही होइन, झ्याक्क दियो भने 5 वर्षको दिइहाल्यो भने 1-2 वर्ष आवतजावत गर्ने, अनि त्यसपछि उतैतिर हराइदिने त्यो सिस्टम हुन्छ।
हो हजुर, म चाहिँ त्यसरी हराउने तरिका चाहिँ छैन, तर एउटा कस्तो भने भोलि पर्सि छोराछोरीको भविष्य होइन, यसो विचार गर्ने हो भने चाहिँ एक तरिकाले सही पनि हो। कतिपय छोराछोरी कतिजना मान्छेहरूको कति धेरै करोडौँ पैसा छ, उनीहरूसँग पैसा छ, अनि तर पनि त्यो भिसा नदिएको कारणले पैसा जति लगानी गरे पनि जान नपाउनेहरू, पढ्नलाई आफ्नो छोराछोरीलाई युएस पढाउन पनि पठाउन पाएको छैन नि त, पैसाले मात्रै नहुने रहेछ नि त यो कुरा।
छन् हो।
जस्तै हाम्रो कलाकारिता क्षेत्रमा अलिकति यो सजिलो चाहिँ छ, अनि जस पैसाले पेल्नु पर्दैन जस्तो लाग्छ मलाई होइन।
ओके
त्यो सायद बिस्तारै अपनाइन पनि सक्छ, एउटा बाध्यता पनि हो त्यो, किनभने भोलि पर्सि छोराछोरीले होइन हुन्छ नि आफ्नो सन्तानले सुख पाओस् भन्ने खालको सजिलै तरिकाले युएसमा गएर पढ्न पाओस् अथवा युएसमा जान पाओस् भन्ने खालको धारणा मेरो।
ओके, अब यो त भयो कलाकारिताको। यो अलिक बाटो कुराकानी गर्छु है मैले, ड्राइभिङ गरिरहँदाखेरि यो नेपालको यो बाटो अहिले त अलिक राम्रो बाटोमा आइरहेको छ, धुवाँ धुलो अलिक कम छ, यो बाटो खद्राङ खुद्रुङ भन्छ नि, त्यो खाल्टा खाल्टी पनि कमै छ।
हजुर,
कतिको हैरानी हुनुहुन्छ यो काठमाडौँको बाटोबाट?
धेरै नै हैरान साहेब, अब धेरै विदेशहरू घुमिसके हेरिसके होइन, त्यहाँ हेरेर त हाम्रो बाटो त आखिर हाम्रो देशका नेताहरूले किन मतलब नगरेको होला जस्तो लाग्छ।
हो।
सायद यतिकोसम्म पनि एकदम ठिक हो यो बाटो, यतिकोसम्म छ, हरेक बाटो यतिकोसम्म बनाइदिए पनि एकदमै हाम्रो जनतालाई एकदमै सहज हुन्थ्यो। धेरै गाह्रो हुन्छ नेपालमा गाडी चलाउनलाई, किनभने कुनै ठाउँमा खाल्टाखुल्टीदेखि लिएर ढुङ्गादेखि लिएर धुलो एकदमै गाह्रो हुन्छ, गाह्रो नहुने होइन, हुन्छ धेरै नै।
यो नेपालभित्र चाहिँ कहाँसम्म पुग्नु भएको छ खास गाडीमा यात्रा?
नेपालभित्र पोखरा अनि के अरे नुवाकोट, धादिङ धेरै ठाउँमा पुगेको छु आफैले ड्राइभिङ गरेर।
आफैले यो गाडीभित्रै कलाकारिता क्षेत्रकै तपाईँको लोकदोहोरी बाहेकको क्षेत्रका यो चिज उहाँ मान्छेहरूसँग चाहिँ यात्रा गर्न पाएको छु भनिन्छ त्यस्तै?
हजुर हजुर, ए गाडीभित्रै मैले धेरैजनासँग गरेको छु, मैले आफै ड्राइभिङ गरेर के अरे किनभने हामी सँगसँगै कार्यक्रमहरूमा पनि पर्दैन, तर मेरो साथीहरूसँग चाहिँ धेरैसँग गरिसकेको छु मैले।
ओके, अहिले हामी कहाँ पुग्छौँ अब? अब यतै कतै तपाईँ?
अहिले हामी यहाँ रेस्टुरेन्ट छ, यहाँ एउटा जेन रेस्टुरेन्ट, हामी कफी खान्छौँ त्यहाँ।
Okay, sure sure sure.
जस यो एरियाको एकदम राम्रो, मलाई मेरो फेभरेट ठाउँ भनौँ, मेरो घरको छेउ पनि हो, तर एकदम फेभरेट, एकदम शान्त, मलाई चाहिँ एकदम धेरै हो हल्ला मन पर्दैन, त्यही कारणले गर्दा पनि म यहाँ प्रायः आइराखेको हुन्छु।
तपाईँको घरको छेउ पनि भएर होला अहिले। ओके,
मिठो सफा हुन्छ नि, थाई रेस्टुरेन्ट हो, एकदम मनपर्छ मलाई। म दिनमा एकचोटि आइराखेको हुन्छु यहाँ, कोही भेट्नु परे पनि मैले यहीँ बोलाइरहेको हुन्छु, एकदम सजिलो हो।
सजिलो भयो होइन। घरमा केही समय अगाडि आर्टिस्टसँग कुराकानी गरेका थियौँ, बहिनी अनि मम्मीसँग तपाईँको कुराकानी गरेका थियौँ होइन।
हजुर हजुर हजुर,
घरमा कतिको अहिले पछिल्लो समय त्यतिखेर हामीले कुराकानी गरेको थियौँ नि, तपाईँलाई मम्मीले एकदम विवाहको लागि कर गरिरहनु भयो अरे भनेर।
हजुर, एकदम सही हो, किनभने उमेर पुगिसकेको छोरीलाई कर गर्नु एउटा स्वाभाविक पनि हो। के अरे कर अहिले पनि कर गरिराख्नु भएको छ। अहिले मैले धेरै अति नै भएपछि अलिक मतलब गर्न छोड्नु भएको छ क्या अरे, अति केही नलाएपछि होइन। उमेर पुगिसकेको छोरीलाई कर गर्नु एउटा स्वाभाविक पनि हो।
ओके, तपाईँ भर्खरै हेरेर सक्नु भएको छ, हामी रश्मी तामाङसँग कतै घुम्दै कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कुराकानी?
एकदम रमाइलो, फर्स्ट टाइम होला यस्तो इन्ट्रेस्टिङ लाग्दो, गाडीमै बसेर होइन, एकदम रमाइलो लाग्यो।
हामीले ट्राभलिङ इन्टरभ्यू भनेर देश राजधानीभित्र बाहिर कुनै पर्यटकीय क्षेत्रहरूमा आर्टिस्टसँग घुम्ने यो एउटा सेगमेन्ट त निकालेका छौँ।
हजुर
केही कलाकारसँग कुराकानी गरिसकेको छौँ योभन्दा अगाडि। हास्य व्यङ्ग्य क्षेत्रका केदार घिमिरे माग्ने बुढासँग पनि रमाइलो कुराकानी भएको थियो। आज तपाईँसँग भने मौका मिल्यो, अन्य बेलामा पनि फेरि कुराकानी गरौँला होइन।
एकदमै।
तपाईँको बारेमा, आफ्नो बारेमा केही दर्शकलाई केही छ?
अब के भन्ने, सधैँभरि एकदमै माया दिनुभएको छ दर्शकबिनहरूले, उहाँहरूकै मायाले गर्दा आज म यो ठाउँमा छु। मैले भन्न पाएको छु म रश्मी तामाङ भनेर होइन। त्यही माया सधैँभरि आश गर्छु, म सधैँभरि पाउने आश गर्छु।
ओके दर्शकबिन, फरक ठाउँबाट फरक ठाउँमा घुम्दै फरक आर्टिस्टसँगै आउनेछौँ। हामीलाई बिदा दिनुहोस्, नमस्कार।